त्यस्तै गरी हाम्रो माझमा
हाम्रो बर्दघाट 4 सी बाढीपीडित भर्सेस बर्दघाट 6 बिच हुन गइरहेको छ र यस खेलमा हामीले कुल 18 टिमलाई सहभागिता जनाउन दिइरहेका छौँ र यस खेल अवधि 18 दिनसम्म हुनेछ र यस खेलको समापन चाहिँ हामीले यही अर्को महिना 9 गते सुरु 20 गते पर्सि शनिबारदेखि सुरु हुन गइरहेको छ र यसको समापन चाहिँ हामीले अर्को महिना 9 गते समापन गर्ने निर्णय गरेका छौँ।
कहिले सुरु कहिले हुने?
र यस खेलको प्रथम राशि हाम्रो 60,000 रहेको छ र द्वितीय राशि चाहिँ हामीले 30,000 राखेका छौँ र यसमा कप, मेडल, प्रमाणपत्र तथा सान्त्वना पुरस्कारहरू, best player, high score, best defence, best keeper, उदयमान खेलाडी साथै अनुशासित टिमहरूलाई पनि हामीले मेडल र प्रमाणपत्रसहित पुरस्कृत गर्ने निर्णय गरेका छौँ। र यस खेल हामीले यही बर्दघाट नगरपालिका 4 भित्रका खेलाडीहरूलाई समावेश गरेर सबै खेलाडीहरूलाई मौका दिने गरी हामीले यो सबै वडाबाट लगभग 1 वा 2 टिम, 3 टिम समेत लिएर हामीले यसमा सबैलाई समावेश गर्न खोजेका छौँ।
भइहाल्यो। अब तपाईँलाई अनुमानित लागत भन्नुहोस्।
के छ लागतको कुरा के छ?
अनुमानित लागत।
खर्च कति जति?
अलि बढी भन्नु
अनुमानित लागत भन्नुहोस्। अनि प्रत्येक
खेल एक वर्षमा एउटा टोल गरेर हामीले जस्तै प्रथम खेल गौतम बुद्धमा हामीले राख्यौँ, त्यहाँ बर्दघाट वार्ड नम्बर 4 सफल रह्यो। त्यसपछि बाढी पीडित राखियो, त्यहाँ पनि सफल भयो। सबै खेलाडीहरू र सबैको राम्रो सभ्य र भव्य हुन देखियो। र अहिले फेरि यस शान्तिनगरमा शान्ति दिव्य क्लबमा खेल हुन भइरहेको छ र जस्तै राष्ट्रको लागि खेल, स्वास्थ्यको लागि खेल अथवा आफैलाई पनि खेल राम्रो र एउटा इन्टरटेनमेन्ट, यो समय सबै जोडिने, सबैलाई लागु दुर्व्यसनीदेखि लिएर अन्य चिजहरूमा जोडिएर खेलाडीहरू आफैमा एउटा स्ट्रङ बन्ने अवसर पनि हो। यो बर्दघाट वार्ड नम्बर 4 ले तेस्रो कप खेलाउन गइरहेको छ र आगामी रहेका वर्षमा पनि यसै गरी बर्दघाट वार्ड नम्बर 4 मा फेरि यसरी नै पालो पालो गरी खेलाउने सहित र यो अहिलेको वार्डले मात्रै आफू वार्ड नम्बर 4बाट नै 2.5 लाख रुपियाँ बजेट विनियोजन गरिएको छ र अपुग चाहिँ नि अब सम्पूर्णबाट सहयोग र अथवा क्लब आदि इत्यादि सबै व्यवसाय आदि इत्यादि वित्तीय सङ्घ संस्थाबाट पनि उठाएर यहाँहरूले यो खेललाई भव्य र सभ्य बर्दघाटमा खेलको लागि खेलाडीहरू छन् भन्ने सन्देश दिनको लागि खेल राम्रो खेलाउनुहुन्छ भन्ने यस क्लबलाई र खेलाउँदै रहनु भएको छ र यहाँहरूलाई धन्यवाद दिँदै।
यस तेस्रो वडा कप अध्यक्ष यही पुस 20 गतेबाट चाहिँ उद्घाटन गर्ने चाहिँ माहौल बनाएका छौँ र यो हाम्रो खेल चाहिँ 18 दिनसम्मको चाहिँ तालिका बनाएका छौँ र हाम्रो चाहिँ समापन समय यही माघको 9 गते चाहिँ तालिका बनाएका छौँ।
राम हरे कृष्ण भगवान।
त्यसै गरी यसको पुरस्कार राशि 30 प्रथम र दोस्रो पुरस्कार हाम्रो सरी 60 प्रथम पुरस्कार र दोस्रो पुरस्कार हाम्रो 30,000 रुपियाँ चाहिँ तोकिएको छ।
30 द्वितीय।
त्यस्तै लगायत अन्य सान्त्वना पुरस्कार र देखि लिएर प्रमाणपत्र, मेडल, सिलहरूको पनि व्यवस्था गरेका छौँ।
कहाँ हो? ए त्यो उमाले पर्ख्या
त्यस्तै गरी हाम्रो चाहिँ खेल सञ्चालन गर्नका लागि चाहिँ हाम्रा खेल मैदानहरूको चाहिँ सम्पूर्ण काम यो समापन भइसकेको छ।
होइन, त्यही पनि मैले भनिदिएको थिएँ, त्यो भनेको कुरामा उमाले पर्ख्या छ भनेर त्यति हो के भनेर मैले।
लगभग हामी अब चाहिँ खेल सुरु गर्नका लागि चाहिँ हामी सबै कुराहरूबाट चाहिँ अन्तिम अन्तिम चरणमा आएका छौँ।
हजुर।